हेलो एभ्रिवान, नमस्ते। आज म हजुरहरूलाई यस्तो रेसिपी सेयर गर्नको लागि ल्याएको छु कि यो त सबैको फेभरेट हो। आज हामी पानीपुरी घरमै बनाउँछौँ, पुरी पनि बनाउँछ, पानी पनि बनाउँछ अनि यसको चोखा पनि घरमै बनाउँछ सजिलो तरिकाबाट। आउनु बनाउन स्टार्ट गरौँ। सबैभन्दा पहिला पुरी बनाउनलाई मैले यहाँ 1 कप जतिको सानो कपको सुजी लिएँ अनि थोरै अलिकति थोरै सुजीभन्दा अलिकति थोरै चाहिँ मैले यहाँ लिएँ गेहूँको पिठो। अनि यसलाई राम्रोसँग थोरै थोरै पानी राखेर अलिकति टाइट डो बनाइहाल्छ मुसेर। डो बनाइसकेपछि एउटा टवेलबाट कटन हो जुन पनि कपडाले भिजाएर 20 मिनटको लागि हामी ढाकेर राखिदिन्छौँ, छोडिदिन्छौँ। अनि यता मैले राति नै भिजाएको थिएँ सेतो मटर अनि आलु। सेतो मटर र आलुलाई कुकरमा हाल्छौँ, स्वादअनुसार नुन, पानी, बेसार अनि 2 चम्चा जतिको तेल राखेर कुकरको बिर्को बन्द गरेर राम्रोसँग पकाइहाल्छौँ। उता पाकिराखेको छ, यहाँ हाम्रो 20 मिनट भइसक्यो। अब यसलाई अलिकति मुछिदिन्छौँ आँटालाई अनि त्यसपछि थोरै पिठो छरेर यसलाई एकदमै पातलो बेलिहाल्छौँ, एकदमै ठुलो रोटी बनाइहाल्छौँ। हामी रोटी एकदमै ठुलो बनाइहाल्छौँ, एकदमै पातलो रोटी बनाउँछौँ। यति पातलो, जति पातलो बनाउँछौँ त्यति नै हाम्रो पर्फेक्ट पुरी बनेर रेडी हुन्छ। त मैले ठुलो एउटा रोटी बेलिसकेपछि एउटा सानो कटोरा थियो मसँग, त्यो कटोराले सबै पुरीलाई यसरी गरेर कट गराइहाल्छौँ। यसरी कट गराइसकेपछि हाम्रो थोरै मेहनतमा धेरै पुरी बनेर रेडी भइसक्यो। एकदमै पातलो पातलो हेर्नुभएको छ कस्तो राम्रो पातलो पातलो पुरी हाम्रो रेडी भइसक्यो। अब यो पुरीलाई फेरि हामी त्यही टावेल भिजाएर 10 मिनटको लागि छोडिदिन्छौँ छोपेर। त्यसपछि अब मसलाहरू रेडी गरिहाल्छौँ। कराही तताएर 2 चम्चा जतिको धनियाँ, 1 चम्चा जिरा अनि यसैमा हाल्छौँ हामी धनियाँ जिरा पछि थोरै यसमा मैले कालो मरिच हालेँ अनि एउटा लौङ, एउटा दालचिनी, एउटा सुकमेल, एउटा इलायची अनि थोरै रातो खुर्सानीलाई राम्रोसँग रोस्ट गरेर हामी कचौरामा निकालिहाल्छौँ। रोस्ट गर्छौँ भने एकदमै गजबको स्वाद आउँछ। रोस्ट गरिसकेपछि यसलाई हामी मिक्सीमा राखेर मजाले पिसिहाल्छौँ। त 20 मिनट सुरुमा राख्छौँ अनि 10 मिनटपछि हाम्रो पुरी पनि फ्राई गर्नलाई रेडी भइसक्यो। अनि यता हामी मसला पनि रेडी गरिहाल्छौँ पिसेर। हाम्रो मसला पिसेर अलिक खस्रो खस्रो पिस्छौँ, एकदमै मसिनो पिस्दैनौँ। पिसिसकेपछि चटनीको लागि पनि हामी पिसिहाल्छौँ। मैले यहाँ 3-4वटा पात चाहिँ पाएको थिएँ अनि यसमा राखेँ मैले पुदिना, हरियो खुर्सानी, धनियाँको पात अनि दुईवटा कली लसुन, थोरै पानी राखेर चटनी बनाएर रेडी गरिदिएँ। मसला पनि रेडी छ। यता हाम्रो मटर आलु पनि पाकेर रेडी भइसक्यो। यसलाई कचौरामा निकालेर आलुलाई राम्रोसँग थिचेर लेदो बनाइदिन्छौँ। धेरै लेदो गराउँदैनौँ, अलिकति यसलाई थिचेर आलुलाई राम्रोसँग लेदो गराइदिन्छौँ। त हाम्रो मटर पनि रेडी छ। यसमा काटेको धनियाँको पात, खुर्सानी अनि प्याज चाहिँ हालिदिन्छौँ। अनि जुन चटनी हामी बनाएको छौँ त्यो चटनी पनि हालिदिन्छौँ। पिसेको मसला पनि यसमा हालेर मिक्स गरिदिन्छौँ। पानीपुरी कसलाई मन पर्दैन त यसरी घरमा पानीपुरी बनाउनु सजिलो तरिकाबाट। अनि पानी पनि रेडी गर्छौँ। यहाँ मैले भिजाएको थिएँ इमली, इमलीको पानी हाल्छौँ अनि यसैमा चटनी पनि हालिदिन्छौँ। अनि चटनी हालिसकेपछि पिसेको मसला हालिदिन्छौँ अनि स्वादअनुसार बिरे नुन हाल्छौँ। अनि तपाईँसँग इमली छैन भने सुखाएको आँप हुन्छ, त्यसैले भिजाएर राखिदिनु 10-15 मिनट। अनि भिजाएको पानी चाहिँ कुस्लीलाई फालिदिनु अनि त्यो चाहिँ पानी युज गर्दा हुन्छ। आँप सुखाएको पनि छैन भने कागती लिँदा पनि हुन्छ, कागती हाल्दा पनि हुन्छ। अब यो स्वादअनुसार बिरे नुन हालिसकेपछि यसलाई मिक्स गरिदिन्छौँ। प्याज अनि धनियाँको पात अनि खुर्सानी मिक्स गरिदिन्छौँ अनि साइड गरिदिन्छौँ। हाम्रो पानी पनि रेडी भइसक्यो। अब कराही तताउँछौँ, कराहीमा राख्छौँ तेल। तेल हाम्रो एकदम मजाको तातेको हुनुपर्छ। कसरी बुझ्नुहुन्छ एकदमै तातिसकेछ भने जब कराहीमा तेलबाट धुवा निस्किन थाल्छ, यसको मतलब हाम्रो तेल चाहिँ एकदम मजाको तातिसकेको छ। त्यसपछि पुरी हाल्नुहुन्छ भने मजाले फुलेर हाम्रो पुरी बनिहाल्छ। त हाम्रो पुरी बनिसकेछ। कुनै कुनै फुले छैन भने त्यसलाई पुरी चाट पनि बनाएर खान सक्नुहुन्छ। यहाँ हाम्रो पानीपुरी भइसक्यो रेडी। यसरी पानी परेको बेला आज पानी पनि परेको थियो, त्यही भएर पानीपुरी आज मैले बनाएँ। यसरी घरमै पानीपुरी बनाउनु एकदमै हाइजेनिक छ, बनाउनु, इन्जोय गर्नु, फ्यामिलीसँग खानु। यदि रेसिपी।